जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
हे नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
राधे राधे, नहाँसेर भो,
हे नहाँसेर भो, नहाँसेर भो।
लाक्पा लाक्पा खेल्यो भने हेर, यी सुनको सिक्री पाउँछ, 10,000 नगद पाउँछ, मेरो कान्छी छोरी पनि पाउँछ। म दिन्छु जसले जित्छ।
छोरी? छोरी नै दिने? त्यसो भए त कोसँग खेल्ने देखाउनु न त।
कोसँग खेल्नु नि? अब मसँग खेल्नु भने सुनको सिक्री दिनै मै हो, छोरी दिनै मै हो। दुवैजना ह्यान्डसम छ, मेरो छोरीलाई सुहाउने खालको छ। अब योसँग खेल्ने।
बताइदेऊ के गरेको?
भजन गाइरहेको देखिनस्? एक्सर्साइज गरेको।
एक्सर्साइज पो गरेको? के को लागि गरेको काका?
तिमीहरू जस्तो अनुहार पनि नपरेका, जिउडाल पनि नपरेकालाई के थाहा एक्सर्साइज गर्दाखेरि कति फाइदा हुन्छ शरीरलाई भनेर।
आऊ ससुराबा, आऊ जिउ ठुलो बनाउँदा चाहिँ अर्को पनि छोरी दिने हो।
एउटालाई त खुसी पार्नु सकेको छैन, अर्कोलाई के हान्ने त?
अब छोरी खुसी छ कि छैन भन्ने कुरो एकचोटि छोरीले नै गएर सोध्नु। अब अरू बेला त खुसी नै हुन्थ्यो, आज चाहिँ पो खुसी हुन्छ कि हुँदैन। हौ धर्नासो खसाइहाल्नु भयो।
मलाई किन पछ्याइरहेको?
या नि लै रेडियो त साह्रै राम्रो छ, तर स्पिकर चाहिँ बिग्रेको रहेछ है। मलाई लाग्छ तिम्रो र मेरो माया प्रेम पहिलेदेखि नै गाढा थियो।
ओइ टोपे, तैँले यो के गरेको म हुँदा हुँदै?
ल योसँग जितेर देखा, तँलाई कान्छी छोरी मात्र के कुरा, यो धन सम्पत्ति सबै घर जग्गा सबै तिमीलाई पास गरिदिन्छु। छोरी त खुसी पाइरहेको। भाइ फुटे गवार लुट्यो भनेको यही हो।
हे नहाँसेर भो, नहाँसेर भो।
हजुर हजुर, धन्यवाद। त्यो टेन्डर मलाई नै पर्यो। भइहाल्छ नि हजुर, भइहाल्छ, मिलाएर गरौँला नि, के भयो, साथीभाइ नमिलेर को मिल्ने छ? हुन्छ, भइहाल्छ नि, यसो सम्झिँदै गर्नु न हजुर।
भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु?
भागौँ भनेर बोलाएको। भन्दा तिमीलाई कस्तो लाग्छ?
अनि यत्तिकै भाग्नु?
अँ यत्तिकै भाग्ने, तर बिहे गर्ने गरी चाहिँ होइन नि।
अनि घरबाट खोज्यो भने नि के भन्ने?
साथीकोमा गएको भनिदेऊ, सकिगयो नि। यो त एउटा जोक मात्रै हो। सिरियसली तिमीले मलाई एउटा कुरामा हेल्प गर्नु पर्यो।
सहयोग? कस्तो सहयोग?
मलाई एउटा प्रोजेक्ट परेको छ, त्यसमा तिमी मेरो एसिस्टेन्ट बन्नु पर्यो। अब भोलि नै हामी गाउँ जानुपर्छ।
भइहाल्छ नि, तर क्यास चाहिँ कहिले दिने?
हे, काम भएपछि दिइहाल्छु नि। लु बरु जाउँ।
हौ बुढा,
औ के भयो?
हौ कति सुती बसेको?
भर्खर त सुतेको नि हौ।
हेर बुढा, मेरो नयाँ लुगा भनेको यति एक सर हो, त्यही पनि यो त फाटिसक्यो। हौ मलाई नयाँ लुगा किनिदिनु पर्दैन?
किनिदिउँला नि हौ बुढी, किनिदिउँला। लु यहाँ बस्न, के चिन्ता लिन्छस्, म छँदैछु नि, किनिदिइहाल्छु नि।
खोइ मान्छेको बुढाहरू त कति बाठो हुन्छ, भन्नै पर्दैन, नयाँ लुगा ल्याइदिइहाल्छ। तिमी त कति सोझो।
आहा, देखिहालिस् नि, म सोझो नभएको भए तेरो पनि त के हालत हुन्थ्यो र अहिलेसम्म। धन्न म सोझो भएर मेरो सोझोपनको फाइदा तेरो बाउले उठायो।
ए हौ बुढा, साँच्चै आप्पा चाहिँ खोइ नि?
खै गाउँको हरियाली हेर्न जान्छु भन्दै थियो।
हौ हुन पनि मेरो आप्पा पो त, हरियाली भनेपछि साह्रै मन पराउँछ। हौ बुढा, अरू कुरा छोड, हौ मलाई नयाँ लुगा चाहिँ लु किनिदिइहाल त।
ल ल, यो हप्ताभरि मोबाइलमा पैसा नहाल, कस्तो लुगा भन्छस् बुढी त्यस्तै लुगा किनिदिन्छु। के गर्नु, अस्ति पनि पैसा त दिएको हो नि, सबै मोबाइलमा हालेर सकेछस्, फेरि पो पैसा माग्छ। आहा,
हौ के मलाई थाहा छैन र तिमी ढाटुवाको कुरा? तिमी हेर्दा पो सोझो देखिन्छौ, कम्ता कप्टी छौ।
म त बाठो हो नि बुढी।
हौ तिमीले पो लिपस्टिक पाउडर लाउनु पर्दैन, हौ मैले त लाउनु पर्छ नि, राम्री हुनुपर्छ। हौ पैसा कमाउन बुढा, कति लफङ्गो भएर हिँड्छौ।
हौ बुढी, राम्रो हुनु चाहिँ त्यो अनुहारमा के के जाति दल्नै पर्ने। खै त मेरो अनुहारमा लिपस्टिक सिपस्टिक केही पनि लाउँदिनँ त, त्यही पनि यो गाउँमा म जति राम्रो कोही पनि छैन त।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
या नि लै लै मुसी, ए मुसी, I love you.
अब I love you रे, त्यति मात्रै
त्यसो भए I miss you.
सम्झिने मात्रै, त्यतिले त पुग्दैन मलाई।
या नि लै लै, अब हामी बिहे गरौँ भने त तिम्रो बाउ मतानेले मारिहाल्छन्। अब हामी लभ बिहे गरौँ है।
गर्छ त तपाईँ आफूलेसँग बिहे, तेरो घर त छैन, लगेर कहाँ राख्छस्? बाटोमा राख्छस्?
अब लभ बिहे भनेको भगाएर लाने होइन नि त। लभ र बिहे भनेको त अहिले उस्ता उस्तै बुकिङ सिस्टम है।
हेर तोपे, जमानाको कुरा गर्छस् भने मसँग बिहे गर्न पहिला पैसा कमा,
हस्।
नत्र त म कस्ती छु भनेर मेरो बाउलाई मात्र थाहा छ। पहिला पैसा कमाऊ अनि मात्र हुन्छ लभ, नभए हुँदैन लभसप।
या नि लै लै, ए मुसी, मेरी मुसी, ए मुसी, यो पैसा चाहिँ कसरी कमाउने? होइन, यो संसारमा पैसै नभइदिएको मान्छे के गर्थ्यो होला?
नमस्कार जेठान साहब।
ए तेरीमा फट्ठा लफङ्गो नकचरा कान नभएको क्या पारा जोइ। अस्ति बाइकमा अर्कै केटी लिएर हिँड्दैछु, आज त फेरि अर्कै लिएर आएछ त फट्ठा।
कहाँ जेठान साहब, तपाईँ पनि त्यत्तिकै रिसाउनुहुन्छ। ज्वाइँले यहाँ कत्रो काम हात पारेको छ। यो बहिनी त हाम्रो हिसाब किताब हेर्ने मेरो एसिस्टेन्ट हो के।
अँ, म उहाँको असिस्टेन्ट हो कि, म यहाँ बाटोको हिसाब किताब हेर्ने काम गर्छु।
हेर्नुहोस्, मलाई यो गाउँको बाटो बनाउने 1 करोडको ठेक्का परेको छ, त्यही विषयमा सल्लाह गर्न तपाईँकोमा आएको।
अब्बी हौ, 1 करोड अरे। लु सल्लाह गरिहालौँ त, के काम गर्नु पर्यो?
म तुरुन्तै गरिहाल्छु। बरु ज्वाइँ साहबलाई पो तिर्खा लाग्यो कि भोक लाग्यो कि के ल्याउ हो?
ल जेठान साहब, मलाई एकजना विश्वासिलो मान्छे चाहियो। एक महिनाभित्र यो बाटोको काम सक्नुपर्नेछ। ल एउटा एस्टिमेट गर्नु पर्यो कामको।
अम्बी हौ, म हुँदा हुँदा अर्को को चाहियो फेरि? म जतिको यो गाउँमा विश्वासिलो मान्छे को छ? मैले झन् त्यत्रो विश्वास गरेर मेरो बहिनी दिएको होइन। म जति विश्वासिलो यो गाउँमा को छ र? म छँदैछु नि।
अब यो जेठानलाई जिम्मा दिउँ भने एक पैसाको बुद्धि छैन। यसो गाउँतिर गर्न सक्ने खालको मान्छे खोजेर जिम्मा दिनु पर्यो। तिमी एकछिन यहीँ बस्दै गर ल, म एकछिन गाउँतिर घुमेर आउँछु।
यो बिहान उठेर मुख धुन पनि कस्तो अल्छी लाग्छ भने। आछु छु छु छु, कति चिसो भएको, यस्तो पानीले कसरी मुख धुनु? फरकासी गर्छ भइहाल्छ नि। आछु हरकासी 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 हरकासी। ए हुन्छ, जाडोमा कसले मुख धुन्छ, नुहाउँछ, जाडो जाओस् अनि नुहाउने। त्यसै पनि जाडो भइरहेको छ, घाम लागेर आनन्द छ। आथा
ए बाउ, पानी सकेछ, जाऊ लिएर आऊ।
ए तेरि घाम, बुढो मान्छेलाई के को पानी ल्याउ भन्छ? जा तैँले लिएर आइज पानी। सुई सुई जाने, पानी थप्ने, लिएर आउने, त्यहाँ कोहीसँग बोल्ने ओर्ने मर्किने होइन नि। झन् धेर नाक काट्ने कुरो नगर्छ बुढो भएको मान्छेलाई।
आफैले आएर हुन्थ्यो नि।
के को आफै हुन्थ्यो भन्छ फेरि, यो मुख फर्काउँछ यो पनि। तेरिका जिउ चिलाएर मर्ने बेला हो।
सुन्नुहोस् त,
हजुर के थियो होला?
म चाहिँ एउटा टेन्डर परेर यो गाउँमा आएको, एउटा विश्वासिलो मान्छे खोजिरहेको छु।
के भन्नुभएको? मैले त बुझिनँ नि।
यो गाउँमा बाटो बनाउने टेन्डर चाहिँ मलाई परेको छ, पुरै 1 करोडको हो।
1 करोड?
यत्रो धेरै पैसाको कुरा छ। एकजना विश्वासिलो र काम पनि राम्रो गर्ने मान्छे भए म जिम्मा दिने थिएँ।
ए कुरा त्यसो पो।
कोही छ भने सिफारिस गर्नुहोस् न त।
मै त हो नि यो गाउँको टाठो बाठो। लु मलाई जिम्मा दिनु न, म कति राम्ररी सस्तोमा काम गरिदिइहाल्छु नि।
तपाईँले गर्नु होला त।
मैले नि उतो तलको सानो बाटो पहिले मैले त हो नि बनाएको। एकचोटि विश्वास गरेर हेर्नु न, तपाईँले नसोचेको काम गरेर देखाइदिन्छु।
ल ल, तपाईँ कामै गर्ने हो भने हिसाब किताब के कति लाग्छ, कति खर्च लाग्छ, सबै विवरण बोकेर तिखै घरमा आउनुहोस्।
हुन्छ हुन्छ, म सबै हिसाब किताब मिलाएर आउँछु है।
खै अलिक पढे लेखेको मान्छे भए काम गर्न सजिलो हुन्थ्यो। जसलाई सोध्यो म आफै गर्छु भन्छन्, सबै कुरा सुनेर मलाई टाउकै दुखिसक्यो।
टाउको दुःख अरे भनेपछि तपाईँको यो आँखा पनि दह्रो गरी दुख्छ होला है, यो सबै झमझम गर्छ होला नि।
हो हो, किन नि?
खै मलाई त पुरै चिन्ता पो लाग्न थाल्यो त। उहिले मेरो हजुरबा पनि मर्ने बेला यसरी नै टाउको दुखो टाउको दुखो भन्थे। टाउको दुखो भनेको 2 दिन पनि नबिती बाबै नै चिप्लिए।
ओ यो धारा पनि सबै फोहोर बनाएको छ। यस्तो सार्वजनिक धारा त अलिक सफा गर्नुपर्छ नि। यो सबै सेम्पू सेम्पूको खोल छ, हेर्नु त लु।
आऊ चक्कने,
ओ के भयो तिखे काका?
भाग्य चम्के जस्तो छ हौ यहाँ मेरो त। मेरो ज्वाइँ छ नि, ज्वाइँ हो, मेरो ज्वाइँलाई यो हाम्रो गाउँमा आउने बाटो छ नि, हो त्यसको ठेक्का परेको रहेछ पुरै 1 करोडको, 1 करोड। त्यो एउटा इमान्दार मान्छे, विश्वासिलो मान्छे लिएर आउनु भएन, त्यही भएर तँलाई यहाँ भन्न आएको।
1 करोड म लड्छु होला समात त। ओ राम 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 राम, ओ खत्रै पो परेछ त।
अब भन्दा मात्रै त यस्तो हुन्छ, देख्दा झन् के होला तँलाई।
ओ आमामामा, त्यत्रो 1 करोड। राम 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 राम।
अनि थाहा पाइस् नि, देखिस् मेरो ज्वाइँ चान्चुने मान्छे रहेछ। तैँले जिन्दगीभरिमा 1 करोडको रास देखेको छस्? कहाँबाट देख्थिस्? मैले त देखेको छैन।
हो ज्वाइँ त साह्रै खतरा पो रहेछ त तिम्रो त काका। हो, काम त आफैले गर्नुपर्छ नि। त्यो तिनीहरू अरूलाई त दिने नै होइन, अब तिनीहरूलाई त ढुङ्गा बोक्ने हो, माटो खन्ने काम मात्रै दिने हो। हामी त माथि बसेर पैसा कमाउने।
त्यत्रो 1 करोड पैसा गर्न चाहिँ कति बेर लाग्छ होला?
लो अब हिसाब किताब त मिलाउनु पर्यो, करोडको कुरो छ।
लु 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 मिलाउ त छिटो छिटो, अहिले फेरि एउटाले हडप्छ।
ओ ठेक्का पट्टा त मैले जस्तो अरूले फेरि मिलाउँदैन। पहिला त्यो कुलोको ठेक्कामा 500 मैले मिलाएको हो। अब 1 करोडमा कति हामीलाई 80 लाख पर्ने भयो। अब त्यसमा पनि त्यो छैन मताने, त्यसलाई काममा पेलाउने, त्यसको त्यो हुनेवाला ज्वाइँ तोपेलाई काममा पेलाउने।
त्यो त डह्रो छ नि, त्यो हेरे डोक्टर जस्तै छ नि।
हो, तिनीहरूले काममा पेलाउने। अनि त्यो हाँडी छैन हाँडी, त्यसलाई पनि काममा पेलाउने, त्यसलाई त्यो ढुङ्गा बोक्ने काममा लाउनु पर्छ।
बिचरा लैलैहरू तिनीहरू काम छैन, लफाङ्गो भयो बस्यो।
अब 80 लाखमा हामीलाई दियो भनेदेखि ओ 30 लाखमा काम सक्ने, अनि 50 लाखमा पुरै फाइनल बनाउने नाफा। ओ 25 लाख तिम्रो, 25 लाख मेरो, अनि तिमी भुवन केसी, म राजेश हमाल।
लु लु लु, किन ढिलो गर्ने, गइहाल्नु लु छिटो।
लो लो
आया हौ ल।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
1 करोडमा कतिवटा शून्य हुन्छ होला? नभाग नभाग, तँसँग एउटा सल्लाह छ, आइज।
यानी लै के सल्लाह हो हुनेवाला ससुरा बा?
आइज न, सल्लाह गर्नुपर्छ। हेर तोपे, यो हाम्रो गाउँको बाटो बनाउनलाई 1 करोडको टेन्डर परेर छ, तँ र म मिलेर त्यो लिनु पर्यो। पुरै 1 करोडको कुरो छ हेर, 1 करोड त्यो भयो भने के के हुन्छ सम्झी त?
यानी लै 1 करोड पो त्यत्रो पैसा कति हुन्छ होला?
कति हुन्छ हुन्छ नि, 1 करोड देखेपछि त्यतिखेरै थाहा हुन्छ।
ससुरा बा हुन बाँकी छ। अब 1 करोडमा 50 लाख मलाई दिने भए अनि तपाईँको छोरी मसँग बिहे गरिदिने भए म काम पक्का गर्छु।
काम गर्न त हामीलाई चिन्तै छैन नि, सस्तोमा भरपर्दो काम गर्न त्यत्तिकै छँदैछ। अस्ति लाप्पा खेल्दाखेरि थाहा पाएको नि, कम्ता दह्रो छ त्यो, ट्र्याक्टरभन्दा दह्रो छ। त्यसलाई काम लाउनु पर्छ अनि पैसा चाहिँ तरमा भएर बाँडेर खानुपर्छ है। अलि विचार गर, 1 करोडको पो कुरा छ त, चान्चुने हो र हाँडी घोप्टे। मेरो पनि त घरमा छोरा छैनन् नि, बाँकी एउटी त्यही छोरी हो। त्यो ठेक्का मात्रै हामीलाई मिलोस् न, तँलाई म मेरो छोरी दिएर घर ज्वाइँ राख्छु, हुँदैन?
यानी लै लु हिसाब गरौँ त कति खर्च हुँदो रहेछ।
कामदारहरू 25,000मा मान्लान्, त्यसमा पनि त्यतिखेर भनेर अलिक घटाउनु पर्छ। अनि त्यो गैँती 1,000, झम्पल 5,000, अनि कोदाली 2-3 हजार जतिको लाग्ला। अब कति भयो त हिसाब किताब भन्दाखेरि 33देखि 34 हजार हुने रहेछ। 20,000 बढी नै राख्थ्यौँ, जब 50,000मा काम सकिने भयो, अरू त सबै हामीलाई फाइदा हुन्छ नि।
अनि फाइदा चाहिँ कति हुँदो रहेछ त?
अब हिसाब गरेर भन्दाखेरि 79,50,000 त फाइदा हुने रहेछ। आम्मामामा, कति धेरै फाइदा।
यानी लै अनि हामी पनि धनी हुन्छ है, छोरी त मलाई दिने होला नि त।
ए चुप लाग्न, पहिले कुरो मिलोस् अनि हामी सल्लाह गरौँला न।
हेलो
हेलो हेलो हेलो बोस, सुन्नु न, हाम्रो गाउँमा 1 करोडको टेन्डर परेको रहेछ। अनि त्यो चाहिँ छ नि मतानेले लिन आँटेको रहेछ।
अँ
त्यो त्यो टेन्डरवालालाई जसरी भए नि भेटेर हामीले त्यसलाई कुटेर हुन्छ कि जसरी हुन्छ थर्काएर हुन्छ हाम्रो हात पार्नु पर्यो क्या बोस।
ल ल ल ठिक छ।
त्यही भएर तपाईँ छिट्टो आउनु पर्यो यहाँ बोस।
ल ल म त्यहाँ आउँदैछु, सम्हालेर राखेर म आइहालेँ। ल
म आइहाल्छु हजुर। हुन्छ हस्।
ल
पख न, कति के चिज गरिरह, काम भएपछि त गरिदिइहाल्छु भनेको छु त। नरिसाउ न, नरिसाउ न।
उहाँ को चिना छ? यो गाउँको डन हो डन। त्यो टेन्डर ठेक्का सेक्का जे छ नि त्यो हामीलाई दिनु भने नि फेरि राम्रो हुँदैन नि, होइन बोस?
हो नि,
मेरै त जोइ हो नि, दिइहाल्छ नि। औ जोइ साहब, लु मैले भरपर्दो इमान्दार देनदार मान्छे लिएर आएको छ। यो जति राम्रो काम गर्ने यो गाउँमा कोही पनि छैन। लु त जोइ साहब कुरोकानी गरौँ त।
खोइ 1 करोड कता खोइ ल्याउ त। हामीले पुरै हिसाब किताबको इस्टिमेट बनाएर आइसकेको छ है। त्यो हिसाब किताब देखाइदेऊ ससुराबा।
अब हाम्रो चाहिँ हिसाब विवरण भनेर चाहिँ विस्तृतमा सुन्नु है त। अब कामदार भनेको यही तिखे चकने, यो मोटेल त ढुङ्गै पल्टाउला जस्तो छ। यी बेरोजगारी देख्छु, यी बेरोजगारीले पनि काम गर्छन्। अनि चाहियो सामान, सामानमा गैँती, झम्पल, कोदाली सबै गरेर जम्मा जम्मी त्यही 25,000 जतिमा हुने रहेछ। यिनीहरूलाई यताउता गर्दा हाम्रो हिसाब 50,000ले पुग्छ, त्यस्तो सस्तो छ। यिनीहरूलाई त खाना दियो, काम लाग्यो नि, आफ्नै गाउँको बाटो त हो।
चुप लाग्यो तिमीहरू, यो ठेक्का जसरी हामीलाई पर्नुपर्छ होइन बोस? हो नि।
म अरू कुरा जान्दिनँ, त्यो ठेक्का चाहिँ हामीलाई पर्नु पर्यो होइन तपाईँ है?
ए कस्तो हो त जस्तो अन्जर नपरेको गन्जेलाई ठेक्का।
खुनै पो तातो त धेर बल।
ओ तँलाई अहिले अर्डर राउन्ड किक भेट्छस् फेरि।
चुप लगाऊ तिमीहरू सब, अर्को थाहा छैन, हाम्रो टेन्डर हामीलाई पर्नुपर्छ होइन बोस? हो नि, कुन मात्र होइन, अहिले ढाड पनि ढाडिन्छ।
एकछिन चुप लाग, मेरो यहाँ कम्पनीबाट फोन आयो। पक्कै सबैलाई सुनाइदिन्छु। हेलो,
हेर्नुहोस् मधुजी, तपाईँको कम्पनीलाई परेको टेन्डर तपाईँले समयमा आवश्यक कागजात नबुझाएको हुनाले अर्कै कम्पनीलाई ट्रान्सफर गरिएको छ है।
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर